Hello and welcome back again guys, के छ खबरहरू? एन्ड वान्स अगेन है, सासिबुरी दे अलि लङ टाइम पछि फेरि भिडियो आयो। एन्ड आजको भिडियो चाहिँ अब कुन टपिकमा हुनेवाला छ भनेर हजुरहरूले थम्बनेल हेरेर अटोमेटिक थाहा पाइसक्नु भएको होला है। 2024को डिसेम्बर 1मा चाहिँ अब जेएलपिटी त दिनुभएको होला है। अब जेएलपिटीको अब कुन लेभलमा दिनुभयो अनि यो चाहिँ अब नेपालमा पनि नेपाल हुनेले पनि दिनुभएको होला। सो जापान हुनेहरूले पनि अटोमेटिक अलि हुन्छ नि त, जापानमा चाहिँ कस्तो रिउगाकुसेईलाई भन्दाखेरिमा चाहिँ जेएलपिटीको इक्जाम त्यो सर्टिफिकेट चाहिँ एकदम त्यो लेभलको सर्टिफिकेट भयो भने ए मसँग छ भन्ने जस्तो अलि चिखारा हुन्छ, एकदम सानै ठुलो हुन्छ क्या। सो सबैले उके गर्नु भएको हुन्छ, होतोन्दो जिन होइन लगभगले उके गर्नु भएको हुन्छ। सो अब जनवरी पनि सकिन लागिसक्यो है। डिसेम्बर 1मा त हामीले इक्जाम दिएको हो, तर हुन्छ नि त इक्जाम सकिने बेला चाहिँ अब जनवरीको बिचतिर आउँछ भन्ने कुरा थियो। तर पनि अब जनवरी सकिन लागिसक्यो, अहिलेसम्म रिजल्ट आएको छैन। सो आज चाहिँ अब म रिजल्ट चाहिँ अब कति टाइममा आउँछ भन्ने कुरालाई लगेर सो हजुरलाई भिडियोमा देखाउँछु। सो अन्त्यसम्म हेर्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है त। अब नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा अब सायद है, मलाई पनि एक्ज्याक्ट थाहा छैन, नेपालमा चाहिँ हजुरले आफ्नै अकाउन्ट बनाएरै उके गर्नुभयो होला है सायद है मेरो विचारमा। अनि जापानमा चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा प्राय गाकुसेईको चाहिँ गाक्कोले नै स्कुलले नै फर्म भरिदिने, आफैले हुन्छ नि त सबैको ग्रुपमा एकैचोटि भरिदिने गाक्कोले नै त्यस्तो पनि गर्छ है। सो म पनि जापान आएर सुरुको 2024को हो कि 23को सिचिगाचुमा चाहिँ उके गर्दाखेरि गाक्कोले नै भरिदिएको थियो। त्यसपछि चाहिँ मैले अब यो 24को सिचिगाचुमा चाहिँ आफैले भरेर आफै अकाउन्ट बनाएर आफैले भरेको थिएँ। अनि अहिलेको डिसेम्बरको पनि मैले आफैले भरेको थिएँ। सो त्यही भएर चाहिँ हुन्छ नि त यसको फाइदा चाहिँ मैले पहिलेको भिडियोहरूमा पनि भनिरहेको थिएँ। हजुरले चाहिँ जब रिजल्ट पब्लिस हुन्छ नि केही उतिखेर हेर्न मिल्छ कि, तर गएकोबाट भरिदिएको छ भनेपछि हजुरले अझ एक दिन कुर्न पर्ने हुन्छ। त्यस्तै गएको भयो भने 2 दिनसम्म पनि कुर्न पर्ने हुन्छ। सो सकेसम्म आफैले गर्नु होला भन्न चाहन्छु, आफ्नै अकाउन्ट बनाएर गर्नु होला भन्न चाहन्छु। अनि गएकोले पनि अलि भर्दाखेरि पैसा अलि चाँडै नै माग्ने, 1-2 हप्ता अगाडि नै माग्ने पैसा गर्ने हुन्छ। सो आफैले भर्नुभयो भने चाहिँ लास्ट डेटसम्म चाहिँ आफैले भर्न पाउनुहुन्छ। सो है त, आज चाहिँ अब कुरा चाहिँ कहिले आउँछ भन्ने हुन्छ नि त, एक्ज्याक्ट फिक्स हुँदैन है। फिक्स हुँदैन भन्नाले पनि हुन्छ नि त, अलि जनवरीको आसपासमा जनवरी भ्याइने बेलासम्म चाहिँ रिजल्ट आउँछ कि भन्ने सबैको मनमा लागेको होला, तर त्यस्तो नहुन सक्छ है। किन भन्दाखेरिमा चाहिँ अब जेएलपिटीको साइटमा पनि क्लियरली लेखिदिएको छ है। त्यही क्लियरली लेखिदिएको अनुसार चाहिँ रिजल्ट पब्लिस हुने हो भनेपछि यो जनवरी महिनामा चाहिँ रिजल्ट आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। सो आज चाहिँ हामी अब त्यसको लागि चाहिँ हजुरले आफ्नै अकाउन्ट छ भनेपछि अब हुन्छ नि त एप्पलको प्रोडक्ट चलाउनु भएको छ भने सफारीमा जानु होला है। अनि एन्ड्रोइड छ भनेपछि क्रोम ब्राउजरमा जानु होला, आफ्नो मन पसन्दिदा भन्छ नि, पसन्दिदा ब्राउजरमा जानु होला। सो त्यहाँ चाहिँ अब my JLPT login हान्न सक्नुहुन्छ है। त्यति भयो भने चाहिँ हजुरलाई टपमा देखाउनेछ। सो त्योमा क्लिक गर्नुभयो भने चाहिँ सो यहाँबाट चाहिँ आफ्नो अकाउन्ट लगइन गर्नु होला। हजुरले अकाउन्ट लगइन गरिसकेपछि यहाँ क्लियरली नै लेखिदिएको छ है, यो डिसेम्बर 1को 24को भन्नाले इक्जामको जेएलपिटीको इक्जाम भन्ने त्यो वर्षको सेकेन्ड इक्जाम हो। सो त्यो टेस्टको रिजल्ट चाहिँ हुन्छ नि त फेब्रुअरीको पहिलो हप्तातिर अथवा सुरुतिर 25को फेब्रुअरीको सुरुतिर पब्लिस हुने भनेर क्लियरली लेखिदिएको नै छ है। सो त्यही भएर चाहिँ आज अब यो भिडियो चाहिँ 21 फर्स्ट जनवरीमा बनाइरहेको छु है। सो अझै हामीसँग 10 दिन, लगभग 10 दिन 15 दिनभन्दा बढी नै छ है हजुरको रिजल्ट आउनको लागि। सो हजुरले चाहिँ रिजल्ट पब्लिस भएको केही छिनमै हजुरले यो साइटमा आएर आफ्नो अकाउन्ट लगइन गरेर हजुरले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ test result certificate, test result and certificate issuance भने योमा चाहिँ आएर हजुरले अब पहिला दिएको हुन्छ नि त, हजुरले यो डिसेम्बरभन्दा अगाडिबाटै यही अकाउन्टबाट उके गरिरहनु भएको छ भने चाहिँ यहाँ हजुरको हेर्न मिल्ने हुन्छ, सबै डिटेल हेर्न मिल्ने हुन्छ। सो मैले चाहिँ यहाँ N3 योभन्दा अगाडि चाहिँ N3 दिएको थिएँ 24 जुलाईमा चाहिँ है, तर म अफसोस 6 नम्बरले नपुगेर म फेल भएको थिएँ।
सो यो हेर्न मिल्ने हुन्छ। यो तरिका गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ है, किनभने अब गएकोले गर्दाखेरि ढिलो पनि हुन्छ, एकदम रिजल्ट आइरहेको हुन्छ, आफ्नो रिजल्ट के हो थाहा हुँदैन, साथीहरूले हेरिसकेको हुन्छ। सो सकेसम्म चाहिँ आफै गर्नुहोस्, जिबुन्दै गर्नुहोस् है, एकदम राम्रो हुन्छ, एक्सपिरियन्स हुन्छ। सो त्यही भन्न चाहन्छु। आजको भिडियोमा चाहिँ अब खासै त्यस्तो इन्फर्मेसन केही थिएन है। जेएलपिटी रिजल्ट चाहिँ फेब्रुअरीको फर्स्ट विकमा चाहिँ पब्लिस हुन्छ जस्तो मेरो विचारमा लाग्छ है, यहाँ लेखेको अनुसार चाहिँ। त्योभन्दा अगाडि चाहिँ सायदै नहोला, कि त अब जनवरीको लास्टतिर पनि खै खासै नहुन सक्छ भन्छु म चाहिँ है, किनभने अब साइटमा यति राम्रो अक्षरले इङ्ग्लिसबाटै लेखिदिएको छ है। सो अब उसले लेखेको अनुसार चाहिँ आउनुपर्ने फेब्रुअरी फर्स्ट विकमा हजुरको जेएलपिटी रिजल्ट आउँछ। अब गएकोबाट भर्नु भएको छ भने चाहिँ एक दिन लेट नै हुन्छ। सो अब त्यही नै हो। सो किप वाचिङ, हेर्दै गर्नु होला, अनि रिजल्ट आएको दिन पनि म भिडियो बनाउने छु। सो है, किप वाचिङ।